चुनावको तयारी अन्तिम चरणमा। देशभरका 165वटै निर्वाचन क्षेत्रमा पुग्यो निर्वाचन सामग्री। 3 दिन सार्वजनिक बिदा। फागुन 20 गतेदेखि मतदान नसकिँदासम्म सवारी साधन चलाउन नपाइने। प्रतिनिधि सभा निर्वाचनबारे आयोगद्वारा कूटनैतिक नियोगसँग छलफल। स्वच्छ निर्वाचन गराउन आयोग क्रियाशील छ निर्वाचन आयुक्त। निर्वाचनको मिति नजिकिँदै गर्दा सीमावर्ती क्षेत्रमा सुरक्षा व्यवस्था कडा। निर्वाचनमा कुनै समीकरण हुँदैन नेकपाका संयोजक दाहाल। अबको 5 वर्ष परिवर्तनको स्वर्णिम वर्ष बनाइने काङ्ग्रेस सभापति थापाको घोष। नेकपाद्वारा राष्ट्रिय स्वाभिमान, लोकतन्त्र र समाजवादी विकासका लागि तारमा मतदान गर्न अपिल। एमाले महासचिव पोखरेलद्वारा 5 संकल्प सार्वजनिक। काठमाडौँ उपत्यकाको विकासका लागि काङ्ग्रेसका 15 उम्मेद्वारको भिजन 10 प्रतिज्ञा पत्र सार्वजनिक। सेटिङमा गरिएको प्रक्षेपण फेल खाने एमाले उपाध्यक्ष पौडेलको दावी। निर्वाचन सुरक्षाका लागि रौतहटमा मदिरा निषेध, प्रशासनको कडा कदम। निर्वाचन आचार संहिता विपरीत गतिविधि गर्नेलाई कारवाही गर्न काङ्ग्रेसको माग। द्वेष फैलाउने कार्य नगर्न आग्रह। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजी मुभमेन्ट एलायन्सद्वारा प्रधानमन्त्रीको ध्यान आकर्षण। प्रेस लेखेको गाडी र नक्कली कागजात प्रयोग गरी ठगी गर्ने गिरोह सार्वजनिक। मतदाता शिक्षा प्रभावकारी देखिएको आयुक्त तुलाधारको भनाई। सञ्चारकर्मीलाई निर्वाचन आचार संहिता पालना गर्न नेपाल पत्रकार महासंघको आग्रह। निर्वाचन बिथोल्ने कुनै ठूलो सुरक्षा थ्रेट नरहेको विश्लेषण। प्रधान सेनापति सिग्देलद्वारा निर्वाचन सुरक्षा केन्द्रित छलफल। रुस र युक्रेन बीचको तनाव रोक्न जेनेभामा वार्ता। रुसले भन्यो युक्रेनसँग युद्ध अन्त्यका लागि हतार छैन। श्रीलङ्का आइसिसी टी20 विश्वकपबाट बाहिरियो। एनएनआइपिए स्पोर्ट्स अवार्ड चैत 20मा हुने।